भदौको 1 गतेबाट यी 8वटा राशिहरूलाई संकट, कसैलाई धन नाश, कसैलाई शत्रु पीडा, कसैलाई रोगको भय, कसैलाई अनेक प्रकारका तनाव व्यक्तिहरूको जीवनहरूमा रहिरहनेछन् र भदौको महिनामा 8वटा राशिले विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला। ती कुन कुन राशि रहेका छन् त म अन्तिमसम्म बताउनेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन पहिलो राशि रहेको छ मेष राशिलाई दीनता अथवा दुखी रहनेछ। दोस्रो राशि रहेको छ वृष राशि, वृष राशिलाई मान सम्मानहरूको कमी रहनेछ। जुन तेस्रो राशि रहेको छ कर्कट राशि, कर्कट राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका त्रासहरू रहनेछ भने जुन चौथो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ सिंह राशिलाई शारीरिक पीडा, मानसिक पीडा रहनेछ भने जुन अर्को पाँचौं राशि रहेको छ कन्या राशि, कन्या राशिको खर्चमा वृद्धि रहनेछ। जुन अब छैटौं राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ धनु राशि, धनु राशिको कान्ति क्षय भन्ने फल प्राप्ति रहेको छ भने जुन सातौं राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ मकर राशिलाई नाना प्रकारका विविध कष्टहरू र जीवनहरूमा धेरै परिश्रम र सङ्घर्षहरू रहनेछन् भने अन्तिम अनि लास्टको अनि आठौं राशि रहेको छ मीन राशि, कुम्भ राशि, कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि नाना विविध प्रकारका यात्राहरू रहनेछन्। कठिनभन्दा कठिन यात्राहरू विशेष गरेर तपाईँको जीवनहरूमा रहिरहनेछ भनेर भनिएको छ। यी 8वटा अन्तर्गत तपाईँ पर्नुभयो भने भोलेनाथको खुब सेवा अनि भक्ति अवश्य।